दर्शक महानुभावहरू नमस्कार, फेरि फेरि तपाईहरुमाझ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अत्यन्तै दुखद खबर आएको छ। अन्ततः सरकारमा रहेका राष्ट्रपति रामचन्द्र पौडेलले कुरा नमिलाएपछि दर्शक महानुभावहरू यति बेला राजा शासन अर्थात् राजतन्त्र या त दर्शक महानुभावहरू सैनिक शासन लागू हुने भएको छ। आज बेलुकासम्म सुशीला कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त नगर्ने हो भने सैनिकले चेतावनी दिँदै अब सैनिक शासन लागू गर्ने घोषणा गरिएको दर्शक महानुभावहरू यति बेला खुलासा भएको छ। हो दर्शक महानुभावहरू, यति बेला संसद विघटन पनि नगर्ने हो र संसद विघटन पनि नगर्ने र सहमतिमा पनि नजाने हो भने यदि हामीहरूले अब सैनिक शासन लागू गर्ने भनेर दर्शक महानुभावहरू घोषणा गरिएपछि तपाईहरू दर्शक महानुभावहरू यति बेला निकै ठुलो देश सङ्कटमा जाने देखिएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले दर्शक महानुभावहरू निकै ठुलो चलखेल र आफ्ना भ्रष्टाचारी नेताहरूलाई बचाउन थालेपछि यति बेला हङ्गामा मच्चिने भएको हो। शीतल निवासमा यति बेला हङ्गामा मचिएको छ। पोखरामा दर्शक महानुभावहरू साँझ 7 बजेदेखि कर्फ्यू आदेश जारी भएको छ। हर्क साम्पाङ र कुलमान घिसिङको पक्षमा शीतल निवास अगाडि नाराबाजी भएका छन्। सागर ढकालले राष्ट्रपतिले जेन्जीलाई कमजोर बनाउने काम गर्नुभयो, सरकार गठनमा ढिलाइ हुँदा सङ्कटकालको जोखिम लाग्दैछ। दर्शक महानुभावहरू अब के होला? दर्शक महानुभावहरू यसबारे तपाईहरूमा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सैनिकले दर्शक महानुभावहरू राष्ट्रपतिले मार्ग प्रस्तुत नगरेपछि अर्थात् देशलाई निकासा दिने नभएपछि अब हामीले सैनिक शासन लागू गर्ने समेत बताइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू राष्ट्रपतिलाई अब तीव्र रूपमा दबाब दिनुपर्ने समय आएको छ। सोमबार र मङ्गलबार भएको जेनजी प्रदर्शनपछि यतिखेर देश राजनीतिक शून्यताको अवस्थामा छ। प्रदर्शनमा हदभन्दा निकै बढी दमन गरेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओली सेनाको आश्रयमा छन्। करिब सबै दलका शीर्ष र मुख्य नेताहरूको हालत उस्तै छ। देशको सम्पूर्ण सुरक्षा कमान्ड सम्हालेको सेनाले राजनीतिक गतिविधि हटाउन दर्शक महानुभावहरू प्रयासरत गरिरहेको छ। तर राष्ट्रपति भवनमा भइरहेको बहुपक्षीय फरक फरक छलफलमा अन्तरिम सरकार कसरी गठन गर्ने, संसद भङ्ग गर्ने या नगर्ने र प्रदर्शनका क्रममा भएको दमन, लुटपाट तथा नेता केन्द्रित भ्रष्टाचार छानबिन गर्ने, शक्तिशाली संयन्त्र गठन गर्ने नगर्ने विषयमा पनि कुरा नमिलेका खबरहरू बाहिरिएका छन्। दर्शक महानुभाव फिल्डको सुरक्षा बन्दोबस्ती समेत सम्हालेको सेनाले राष्ट्रपति प्रदर्शनकारीका नेतृत्वकर्ता तथा दलहरूलाई सकेसम्म चाँडो सहमति नजुटाए सङ्कटकालको बाटोमा समात्नुपर्ने चेतावनी समेत सेनाहरूले दिइसकेका छन्। विधिवंशको नतिजा दिएर बल्ल तल्ल साम्य भएको जेनजी प्रदर्शनहरूले सरकार गठनअघि संसद विघटनलाई शर्त बनाइरहेका छन्। तर नागरिक समाज, मौजुदा दलहरू, संविधान र कानुनका ज्ञाता तथा नागरिक समाजले संविधान बाहिरबाट सरकार गठन र संसद भङ्ग गर्दा झनै ठूलो समस्या पर्नेतर्फ सचेत गराइराखेका छन्। केही समयभित्र राजनीतिक सहमति नजुटे सेनाले सङ्कटकाल लगाउन राष्ट्रपतिमाथि दबाब बढाउने प्रबल सम्भावना छ। अहिलेसम्म सुरक्षा व्यवस्था र राजनीतिक सामान्य मिलाउन मात्र खटिएको देखिएको सेनाले नै सङ्कटकाल लगाउन दबाब दिएर त्यसै अनुसार कदम चाल्न राष्ट्रपति बाध्य हुन सक्नेछन्। संविधानमा के व्यवस्था छ भन्ने दर्शक महानुभावहरू यति बेला प्रश्नहरू पनि उठेका छन्। दर्शक महानुभावहरू यति बेला प्रधानमन्त्री केपी शर्मा ओली एउटा सनकको भरमा देशलाई खरानीको डल्लोमा परिणत गरिदिएको छ अपराधी केपी शर्मा ओलीले। अझ दर्शक महानुभावहरू उसका झोलीहरूले यति बेला आन्दोलन गर्दै हिँडेका छन्। देशलाई कंगाल बनाउने भ्रष्टाचारको चङ्गुलमा फसाउने केपी शर्मा ओली दर्शक महानुभावहरू यति बेला सेनाको आश्रयमा बसिराखेको अवस्था छ। तर दर्शक महानुभावहरू उसकै भरौटेहरूले आज आन्दोलन गरिराखेका छन्। यता दर्शक महानुभावहरू सागर ढकालले राष्ट्रपतिले जेनजीलाई कमजोर बनाउने काम गर्नुभयो। जेनजी आन्दोलनका समर्थक सागर ढकालले राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनका नाममा नसुनेको भन्दै उनले टेर्ने बनाउनु पर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसको राष्ट्रपतिद्वारा आन्दोलनलाई अल्झ्याउने प्रयास भइराखेको छ। उहाँले जेनजी पुस्तालाई कमजोर बनाउने काम मात्र गर्नुभएको छ। हाम्रो साथीहरूलाई छुट्टा छुट्टै राखिएको छ, ढकालले सामाजिक सञ्जालमा लेखेका छन्। ढकालका अनुसार जेनजीको पहिलो माग राष्ट्रपतिद्वारा प्रत्यक्ष पुरा गरिनुपर्ने हो। उनीहरूले सुरक्षा निकायमाथि पनि प्रश्न उठाउँदै भनेका छन्, नेपालको सुरक्षा निकाय अझ कतिजनाको लास चाहन्छ हिसाब गर्दै गर्नु हामी तयार छौँ भनेर उनले चेतावनी पनि दिएका छन्। दर्शक महानुभावहरू, देशमा के हुन लागेको यो अनिष्ट भनेर पनि प्रश्नहरू उठेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पोखरामा साँझ 7 बजेदेखि कर्फ्यू आदेश जारी छ। काठमाडौँमा भट्टाभट सैनिकका गाडीहरू आएको अवस्था छ। यता पोखरा महानगरपालिका क्षेत्रभित्र आज साँझ 7 बजेदेखि भोलि बिहान 5 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले एक सूचना जारी गरी पोखरा वडा नम्बर 1 देखि 33 वडासम्मका सम्पूर्ण क्षेत्रहरूमा सो आदेश जारी गरेको हो। पोखरामा आज बिहानदेखि बेलुकासम्म निषेधाज्ञा जारी गरिएको थियो। वर्तमान अवस्थामा देखिएको घटनाक्रमबाट हुन सक्ने विरोध प्रदर्शन, तोडफोड, हुलदङ्गाका कारण शान्ति सुव्यवस्थालाई मध्यनजर गर्दै सो आदेश गरिएको प्रमुख जिल्लाधिकारी रुद्रा देवी शर्माले बताएकी हुन्। आदेश जारी गरिएको सम्पूर्ण क्षेत्रहरूमा कसैले आवत जावत गर्न, कुनै प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने उनले जानकारी दिएकी छन्। कर्फ्यूका अवधिमा एम्बुलेन्स, शववाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सवारी साधन भने सञ्चालन गर्न पाइने बताइएको छ। यसैगरी भदौ 28 गते बिहान 5 बजेदेखि बिहान 10 बजेसम्म अत्यावश्यक कार्यका लागि आवतजावत गर्न सकिने प्रशासनले जनाएको छ। पोखरामा गत भदौ 23 गते र 24 गते जेनजीको प्रदर्शनका कारण सार्वजनिक सम्पत्तिमा ठूलो क्षति भएको छ। यहाँका अधिकांश सरकारी कार्यालयहरूमा आगजनी गरिएको छ। प्रशासनले थप क्षति हुन नदिनका लागि भदौ 24 गतेदेखि दिउँसो निषेध तथा रातको समयमा कर्फ्यू लगाउँदै आएको छ। दर्शक महानुभावहरू, यता भने नेपाली जनताहरू पनि त्यस्तै छन्, त्यही भएर त सैनिक शासन या राजा आउने पक्का पक्कै भएको भनेर कतिपयले बताउने गरेका छन्। हर्क साम्पाङ र कुलमान घिसिङको पक्षमा शीतल निवास अगाडि दर्शक महानुभावहरू नाराबाजी भइराखेको छ। हर्क साम्पाङ वा कुलमान घिसिङको पक्षमा शीतल निवास अगाडि नाराबाजी भएको हो। हर्क साम्पाङ वा कुलमान घिसिङ अन्तरिम सरकारको प्रमुख बनाउनु पर्ने भन्दै केही युवाहरूले शुक्रबार साँझ राष्ट्रपति भवन शीतल निवास अगाडि नाराबाजी गरेका छन्। शीतल निवास अगाडि केही प्रदर्शनकारीहरू प्रदर्शन गरेपछि नेपाली सेना एक्सनमा उत्रिएको थियो। त्यसपछि उनीहरूले नाराबाजी रोकेका थिए। नागरिक सरकार गठनका लागि शीतल निवास वा निरन्तर संवाद भइरहेको छ। दर्शक महानुभावहरू, यद्यपि निचोड भने निकाल्न सकिराखेको अवस्था छैन। जेनजी प्रदर्शन र भ्रष्टाचार छानबिन आयोग बनाउने पक्षमै छौँ भन्दै योगेश कुमार भट्टराईले बनाएका छन्। दर्शक महानुभावहरू, यता जेनजी अभियन्ता सहित सुशीला कार्की शीतल निवास पुगेको पनि जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू, जेनजी अभियन्ता सहित सुशीला कार्की शीतल निवास पुगेकी हुन्। नयाँ सरकार गठनका लागि छलफल गर्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सहितको टोली शीतल निवास पुगेको छ। कार्की सहित जेनजी अभियन्ता तथा हामी नेपाली संस्थाका अध्यक्ष सुधन गुरुङ र अधिवक्ता ओमप्रकाश अर्याल पनि छलफलका लागि राष्ट्रपति कार्यालय पुगेको स्रोतले बताएको छ। कार्कीलाई अन्तिम सरकारको प्रमुखमा चयन गर्ने विषयमा सहमति जुटेको पनि सांसद विघटनका विषयमा सहमति जुट्न सकेको अवस्था छैन। दुवै पक्ष आफ्नो अडानमा यथावत रहेको पनि जानकारी प्राप्त भएको छ। शासकीय रिक्तताका बीच अन्तरिम सरकारको पर्खाइमा के भइरहेको छ शीतल निवासमा भन्ने पनि दर्शक महानुभावहरू प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईले देश जोगाउने जिम्मेवारी सेनाको काँधमा आएको भन्दै अब सेनाले देश हातमा लिनुपर्ने बताएका छन्। दुर्गा प्रसाईले दर्शक महानुभावहरू सेनाले देशलाई हातमा लिनुपर्ने अवस्था बताइराखेको अवस्थामा यता सेनाले पनि एक्सन लिन खोजेको बुझिएको छ। व्यवसायी दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत हालको राजनीतिक व्यवस्थामाथि गम्भीर प्रश्न उठाउँदै नेपाली सेनालाई देश जोगाउनको लागि उनले आग्रह गरेका हुन्।
यसैबीच सेनालाई देश जोगाउने नेतृत्व लिनुपर्ने आह्वान गर्दै फेसबुकमा सार्वजनिक गरिएको लामो स्ट्याटसमा उनले हालको संविधान, संसद र राष्ट्रपतिको भूमिकामाथि असन्तुष्ट जनाउँदै भनेका छन्, यदि संविधान, सांसद, राष्ट्रपति र व्यवस्था यही हो भने आन्दोलन किन गरियो? कलिला बालबालिकाहरूको हत्या किन गरियो? राज्यको खरबौं सम्पत्ति नाश किन गरियो? उनले पश्चिमी शक्तिको डिजाइनमा धर्मनिरपेक्ष थोपारेको दावी गर्दै हिन्दू राष्ट्रको पुनर्स्थापनको आवश्यकता औलाएका छन्। त्यस्तै राष्ट्रपतिको भूमिकामा र संविधान दुवैलाई निलम्बन गरी नेपाली सेनाले अन्तरिम सरकार गठन गर्नुपर्ने प्रस्ताव उनले राखेका छन्। दुर्गा प्रसाईले जेनजी आन्दोलनका क्रममा भएको बलिदानलाई धोका दिन नहुने भन्दै नयाँ संविधान मार्फत नयाँ व्यवस्था जन्माउनु पर्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा निकै खतरनाक स्थिति देखिएको छ। राष्ट्रपतिका प्रतिनिधिसँग वार्ता नगर्ने भन्दै जेनजीले अडान लिएका छन्। सांसद विघटन अड्कियो गाँठो, शीतल निवासबाट सेनापति बाहिरिए चेतावनी दिएर भने दर्शक महानुभावहरू, यता अपराधी केपी शर्मा ओलीका निरङ्कुश कदम रोक्न असफल भएको काङ्ग्रेस सांसद विघटन रोक्न सडकमै उत्रिएको छ। लाज मर्दो कुरा हो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन अलमल देखिए तापनि दर्शक महानुभावहरू, यति बेला सुशीला कार्की बाले अन्यलता छाएको छ। आन्दोलनको आडमा संसद विघटन हुनै पर्दछ। निर्णय प्रक्रियामा जेनजीको सहभागिता सुनिश्चित गर भन्दै दर्शक महानुभावहरू जेनजीका नेताले बताएका छन्। प्रहरीले जेनजीको प्रदर्शनमा आगजनी र लुटपाटका सबुत माग गरेको छ। यसबारे के भन्नुहुन्छ?